नमस्कार साथीहरू, फेरि पनि स्वागत छ हजुरलाई यस युट्युब च्यानलमा। फेरि पनि मैले एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आजको हामी यस भिडियोमा चाहिँ नेपालको भूगोलबाट सोध्न सक्ने एकदमै महत्त्वपूर्ण प्रश्नहरू छलफल गर्नेछौँ। सो भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला र साथै हजुरले अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गरेर चाहिँ जोडिन सक्नुहुन्छ है त। अब हामी कतै पनि ढिला नगरी आजको भिडियो चाहिँ सुरु गर्न गइरहेको छौँ है त। आजको भिडियोको प्रश्न नम्बर 1 मा रहेको छ, खुवा झरना कुन जिल्लामा पर्दछ त? अप्सनमा रहेका छन् ओखलढुङ्गा, अर्घखाँची, पाल्पा, उदयपुर गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त, खुवा झरना कुन जिल्लामा पर्दछ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी, उदयपुरमा पर्छ है त साथीहरू। खुवा झरना चाहिँ कुन जिल्लामा पर्ने रहेछ? उदयपुर भनेर बुझ्नु पर्यो। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि चिरखुवा है त। चिरखुवा झरना चाहिँ कुन जिल्लामा पर्छ त? कुन भन्दाखेरि चाहिँ ओखलढुङ्गामा है त। यो पनि इक्जाममा चाहिँ सोधिरहेको प्रश्न है त। के रहेछ त? चिरखुवा है त। चिरखुवा झरना चाहिँ कुन जिल्लामा पर्दछ त? कुन भन्दाखेरि चाहिँ ओखलढुङ्गा भनेर बुझ्नु पर्यो। त्यसै गरी अर्को भनेको चाहिँ तिलखुवा है त। तिलखुवा कुन रहेछ त? तिलखुवा है त। तिल के त? खुवा। तिलखुवा झरना चाहिँ कुन जिल्लामा पर्दछ त? कुन भन्दाखेरि चाहिँ अर्घखाँचीमा पर्छ है त। तिलखुवा झरना भनेको चाहिँ कुन जिल्लामा पर्ने रहेछ? अर्घखाँची भनेर बुझ्नु पर्यो। त्यसै गरी पाल्पामा भनेको चाहिँ कुन त? तिनखुवा है त। पाल्पामा चाहिँ कुन त? तिनखुवा है त। पाल्पामा चाहिँ कुन त साथीहरू? कुन भन्दाखेरि चाहिँ तिनखुवा झरना है त। पाल्पामा भनेको चाहिँ तिनखुवा भनेर चाहिँ बुझ्नु पर्यो यसरी है त। अहिले चाहिँ हामीलाई प्रश्नले के सोधेको छ? खुवा झरना चाहिँ कुन जिल्लामा पर्छ भनेर सोधेको छ प्रश्नले। यसको सही एन्सर भनेको चाहिँ option number D, Udaipur is the correct answer हुन्छ। त्यसै गरी अर्को भनेको त ओखलढुङ्गामा पर्ने भनेको चाहिँ चिरखुवा झरना भनेर बुझ्नु पर्यो। त्यसै गरी अर्घखाँचीमा पर्ने भनेको चाहिँ तिलखुवा भनेर बुझ्नु पर्यो। त्यसै गरी पाल्पामा भनेको चाहिँ कुन त? तिनखुवा भनेर चाहिँ बुझ्नु पर्यो है त। ल, प्रश्न नम्बर 2 मा रहेको छ, गेरु खनिज पदार्थ नेपालको कुन जिल्लामा पाइन्छ त? अप्सनमा रहेका छन् सिन्धुपाल्चोक, चितवन, रामेछाप, रसुवा गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त, गेरु खनिज पदार्थ नेपालको कुन जिल्लामा पाइन्छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, सिन्धुपाल्चोकको चौतारा है त साथीहरू। गेरु खनिज पदार्थ चाहिँ नेपालको कुन जिल्लामा पाइन्छ त? कुन भन्दाखेरि चाहिँ सिन्धुपाल्चोक भनेर बुझ्नु पर्यो। त्यसै गरी चितवनमा पाइने भनेको चाहिँ कोइला है, कोइला खनिज पदार्थ चाहिँ कहाँ पाइन्छ त? कहाँ भन्दाखेरि चाहिँ चितवन भनेर बुझ्नु पर्यो। त्यसै गरी रामेछापको ठोसेमा चाहिँ के त? फ्लाम है त। फ्लाम कहाँ भन्दाखेरि चाहिँ रामेछापको ठोसे भनेर बुझ्नु पर्यो। त्यसै गरी रसुवामा भनेको चाहिँ सिधे नुन है त। सिधे नुन चाहिँ कहाँ पाइन्छ त? कहाँ भन्दाखेरि चाहिँ रसुवा भनेर चाहिँ यसरी चाहिँ बुझ्नु पर्यो है त। तर अहिले चाहिँ हामीलाई प्रश्नले के सोधेको छ? गेरु खनिज पदार्थ चाहिँ नेपालको कुन जिल्लामा पाइन्छ भनेर सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ option number A, Sindhupalchok is the correct answer है त। प्रश्न नम्बर 3 मा रहेको छ, नेपालको सबैभन्दा होचो स्थानमा रहेको सदरमुकाम चाहिँ कुन हो त? अप्सनमा रहेका छन् जलेश्वर, सिमीकोट, सगरमाथा, मुसर्निया गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त, नेपालको सबैभन्दा होचो स्थानमा रहेको सदरमुकाम चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ महोत्तरी जिल्लाको जलेश्वर है त। महोत्तरी जिल्लाको चाहिँ जलेश्वर हो है त साथीहरू। नेपालको सबैभन्दा होचो स्थानमा रहेको सदरमुकाम चाहिँ कुन रहेछ त? महोत्तरीको जलेश्वर। नेपालको सबैभन्दा होचो स्थानमा रहेको सदरमुकाम चाहिँ कुन रहेछ त? महोत्तरीको जलेश्वर, जसको उचाइ भनेको चाहिँ कति? 61 मिटर है त। यसको उचाइ कति रहेको छ? 61 मिटर भन्ने चाहिँ बुझ्नु पर्यो। त्यसै गरी अर्को भनेको चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि अग्लो स्थानमा रहेको सदरमुकाम चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ हुम्लाको सिमीकोट है त। हुम्लाको सिमीकोट यो भनेको चाहिँ अग्लो स्थानमा रहेको सदरमुकाम भनेर चाहिँ बुझ्नु पर्यो, जसको उचाइ भनेको चाहिँ कति छ? कति भन्दाखेरि चाहिँ 2900 कति 46 मिटर है त। 2000 कति 900 कति 46 मिटर चाहिँ यसको चाहिँ उचाइ रहेको छ भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी अर्को भनेको चाहिँ अग्लो स्थान चाहिँ कुन हो त? नेपालको सबैभन्दा अग्लो स्थान भनेको चाहिँ सोलुखुम्बु जिल्लामा रहेको सगरमाथा, जसको उचाइ भनेको चाहिँ तपाईँलाई थाहै नै छ कति हो त? 8000 कति 848 पोइन्ट कति 86 मिटर चाहिँ यसको के त उचाइ रहेको छ भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी अर्को चाहिँ के बुझ्नु पर्यो त? नेपालको सबैभन्दा होचो स्थान भनेको चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ धनुषाको मुसर्निया है त। धनुषाको के त मुसर्निया, यो भनेको चाहिँ नेपालको सबैभन्दा होचो स्थान हो है त। यसको उचाइ भनेको चाहिँ कति रहेको छ? 59 मिटर है त। यसको उचाइ भनेको चाहिँ कति रहेको छ? 59 मिटर भनेर चाहिँ यसरी चाहिँ बुझ्नु पर्यो है त। तर अहिले चाहिँ हामीलाई प्रश्नले के सोधेको छ? नेपालको सबैभन्दा होचो स्थानमा रहेको सदरमुकाम चाहिँ कुन हो भनेर सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ महोत्तरी जिल्लाको Jaleshwar is the correct answer है त। प्रश्न नम्बर 4 मा रहेको छ, लिच्छवी कालमा नेपाललाई कतिवटा क्षेत्रमा विभाजन गरिएको थियो त? अप्सनमा रहेका छन् 12वटा, 13वटा, 14वटा, 15वटा गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त, लिच्छवी कालमा नेपाललाई कतिवटा क्षेत्रमा चाहिँ विभाजन गरिएको थियो त? कति भन्दाखेरि चाहिँ 13वटा भनेर बुझ्नु पऱ्यो है त। लिच्छवी कालमा नेपाललाई चाहिँ कतिवटा क्षेत्रमा चाहिँ विभाजन गरेको थियो? कति भन्दाखेरि चाहिँ 13वटा भनेर चाहिँ बुझ्नु पऱ्यो। त्यसै गरी अर्को भनेको तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पऱ्यो भन्दाखेरि पृथ्वी नारायण है त। पृथ्वी नारायण, पृथ्वी के त? पृथ्वी के त नारायण शाहको पालामा चाहिँ कति क्षेत्रमा चाहिँ विभाजन गरेको थियो त? कति भन्दाखेरि चाहिँ 12वटा भनेर बुझ्नु पऱ्यो है त। यी दुईवटा कुरामा चाहिँ झुक्किनु भएन। लिच्छवी काल भन्यो भने चाहिँ 13वटा भनेर बुझ्नु पऱ्यो। त्यसै गरी पृथ्वीनारायण शाह भन्यो भने चाहिँ कति त? 12वटा भनेर चाहिँ बुझ्नु पऱ्यो। र अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझिराख्नु पऱ्यो भन्दाखेरि इक्जाममा चाहिँ धेरै पटक सोध्ने भनेको चाहिँ के भन्दाखेरि चाहिँ वीर शमशेरको पालामा चाहिँ कतिवटा जिल्लामा चाहिँ विभाजन गरेको थियो त? कति भन्दाखेरि चाहिँ 35 जिल्ला भनेर बुझ्नु पऱ्यो है त। यो भनेको चाहिँ वीर शमशेरको पालामा भनेर चाहिँ बुझ्नु पऱ्यो। त्यसै गरी भीमसेन थापाको पालामा भनेको चाहिँ कति त? 39 भनेर बुझ्नु पऱ्यो है त। भीमसेन थापाको पालामा भनेको चाहिँ 39 भनेर बुझ्नु पऱ्यो। र वीर शमशेरको पालामा भनेको चाहिँ कति त? 35 जिल्ला भनेर चाहिँ बुझ्नु होला है त। तर अहिले चाहिँ हामीलाई प्रश्नले के सोधेको छ? लिच्छवी कालमा चाहिँ नेपाललाई कतिवटा क्षेत्रमा चाहिँ विभाजन गरेको थियो भनेर सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर बी 13वटा is the correct answer है त। प्रश्न नम्बर 5 मा रहेको छ स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार नेपालमा हिमाली जिल्लाहरूको सङ्ख्या चाहिँ कति रहेको छ त? अप्सनमा रहेका छन् 28वटा, 21वटा, 18वटा, 20वटा गरेर 4वटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार नेपालमा हिमाली जिल्लाहरूको सङ्ख्या चाहिँ कति रहेको छ त? कति भन्दा चाहिँ 21वटा भनेर बुझ्नु पऱ्यो है त। कति रहेको छ त? 21वटा है त। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार नेपालमा हिमाली जिल्लाहरूको सङ्ख्या चाहिँ कति रहेको छ त? कति भन्दा चाहिँ 21वटा भनेर बुझ्नु पऱ्यो। त्यसै गरी पहाडमा चाहिँ कति त? पहाडमा भनेको चाहिँ 28वटा है त। पहाडमा भनेको चाहिँ कति त? 28वटा भनेर बुझ्नु पऱ्यो। यो भनेको चाहिँ कहाँ भयो त? हिमालमा भयो। यो भनेको कहाँ त? हिमालमा भयो है त। हिमालमा चाहिँ कति? 21वटा, पहाडमा भनेको चाहिँ 28वटा भयो। त्यसै गरी तराईमा भनेको चाहिँ कति? तराईमा भनेको चाहिँ 18वटा, तराईमा चाहिँ कति? 18वटा भनेर बुझ्नु पऱ्यो। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के सम्झिनु पऱ्यो भन्दाखेरि भित्री मधेसमा चाहिँ कति? भित्री मधेसमा चाहिँ कतिवटा त? भित्री मधेसमा भनेको चाहिँ 7वटा, भित्री मधेसमा 7वटा। त्यसरी उपत्यका भनेको चाहिँ 3वटा, उपत्यका चाहिँ कति? 3वटा चाहिँ यसरी चाहिँ विभाजन गरेको छ। यसरी चाहिँ तपाईँको चाहिँ जोड्यो भने चाहिँ कति आउँछ त? टोटल 17, टोटल कति? 77वटा जिल्ला चाहिँ आउँछन् है त। प्रश्न नम्बर 6 मा रहेको छ 5वटा निर्वाचन क्षेत्र भएका जिल्ला चाहिँ कतिवटा छन् त? अप्सनमा रहेका छन् 7वटा, 9वटा, 3वटा, 1वटा गरेर 4वटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। 5वटा निर्वाचन क्षेत्र भएका जिल्ला भनेका चाहिँ कतिवटा छन् त? कतिवटा भन्दाखेरि चाहिँ 3वटा छन् है त साथीहरू। कतिवटा त? 3वटा भनेर बुझ्नु पऱ्यो है त। 5वटा निर्वाचन क्षेत्र भएका जिल्ला भनेका चाहिँ कतिवटा? 3वटा भनेर बुझ्नु पऱ्यो। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पऱ्यो भन्दाखेरि 3वटा चाहिँ निर्वाचन क्षेत्र भएका जिल्ला भनेका चाहिँ फेरि कतिवटा त? 7वटा है त। 3वटा के त? 3वटा निर्वाचन क्षेत्र भएका जिल्ला भनेका चाहिँ कति? 7वटा। र अर्को चाहिँ के बुझ्नुहुन्छ? 4वटा निर्वाचन क्षेत्र भएका जिल्ला है त। 4वटा के त? 4वटा निर्वाचन क्षेत्र भएका जिल्ला भनेका चाहिँ कति? 9वटा भनेर बुझ्नु पऱ्यो। त्यसै गरी अर्को भनेको तपाईँले फेरि के बुझ्नु पऱ्यो भन्दाखेरि 6वटा निर्वाचन क्षेत्र भएको एकमात्र जिल्ला भनेको चाहिँ कुन त? मोरङ है त। 6वटा के त? 6वटा निर्वाचन क्षेत्र भएको एकमात्र जिल्ला भनेको कुन त? मोरङ भनेर बुझ्नु पऱ्यो। र अर्को भनेको चाहिँ 10वटा निर्वाचन क्षेत्र भएको एकमात्र जिल्ला भनेको चाहिँ कुन त? काठमाडौँ भनेर बुझ्नु पऱ्यो। यसलाई एकचोटि फेरि हेरेर लेखौँ है त। जस्तै तपाईँको चाहिँ 5वटा निर्वाचन क्षेत्र भएका जिल्ला भनेका चाहिँ कति भन्दाखेरि चाहिँ 3वटा भनेर बुझ्नु पऱ्यो, 3वटा भनेर बुझ्नु पऱ्यो। र अर्को तपाईँले फेरि अब यसमा चाहिँ के बुझ्नु पऱ्यो भन्दाखेरि के बुझ्नु पऱ्यो भन्दाखेरि 3वटा निर्वाचन क्षेत्र है त। के त? 3वटा निर्वाचन क्षेत्र है त। 3वटा के त निर्वाचन क्षेत्र भएका जिल्ला भनेका चाहिँ 7वटा भए। त्यसै गरी 4वटा निर्वाचन क्षेत्र भएका जिल्ला भनेका चाहिँ कतिवटा? 9वटा भनेर बुझ्नु पऱ्यो। र अब तपाईँले फेरि अर्को तपाईँले के बुझ्नु पऱ्यो भन्दाखेरि 6वटा निर्वाचन क्षेत्र भएका एकमात्र जिल्ला भनेको चाहिँ कुन त? 6वटा है त। 6वटा निर्वाचन क्षेत्र भएको एकमात्र जिल्ला भनेको चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ मोरङ भनेर बुझ्नु पऱ्यो, मोरङ भनेर चाहिँ बुझ्नु पऱ्यो। त्यसै गरी 10वटा निर्वाचन क्षेत्र भएको जिल्ला एकमात्र कुन त? काठमाडौँ भनेर बुझ्नु पऱ्यो। कुन त? काठमाडौँ भनेर चाहिँ बुझ्नु पऱ्यो, काठमाडौँ भनेर चाहिँ बुझ्नु पऱ्यो। त्यसै गरी अर्को चाहिँ के बुझ्नु पऱ्यो त? एकवटा चाहिँ निर्वाचन क्षेत्र भएका जिल्ला भनेका चाहिँ कतिवटा त? कतिवटा भन्दा चाहिँ 35वटा भनेर बुझ्नु पऱ्यो, 35वटा भन्नु पऱ्यो। त्यसरी दुईवटा भन्दा चाहिँ कति त? दुईवटा निर्वाचन क्षेत्र भएका जिल्ला भनेका चाहिँ कतिवटा त? कतिवटा भन्दाखेरि चाहिँ 21वटा भनेर चाहिँ यसरी चाहिँ बुझ्नु होला है त। यसरी चाहिँ डिटेलली बुझ्नु होला। एमआर चाहिँ एउटा प्रश्न चाहिँ इक्जाममा चाहिँ सोधिरहन्छ है त। तर अहिले चाहिँ हामीलाई प्रश्नले के सोधेको छ यहाँ? 5वटा निर्वाचन क्षेत्र भएका जिल्ला चाहिँ कतिवटा छन् भनेर प्रश्न सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर सी 3वटा is the correct answer है त।
प्रश्न नम्बर 7 मा रहेको छ खैरेनी टार तनुवा जिल्लामा पर्छ भने रुम्जा टार कुन जिल्लामा पर्दछ त? अप्सनमा रहेका छन् ओखलढुङ्गा, काभ्रे, धनकुटा, धादिङ गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। खैरेनी टार तनहुँ जिल्लामा पर्छ भने रुम्जा टार चाहिँ कुन जिल्लामा पर्छ त? कुन भन्दाखेरि चाहिँ ओखलढुङ्गा भनेर बुझ्नु पर्यो है त। रुम्जा टार चाहिँ कुन जिल्लामा पर्ने रहेछ त? ओखलढुङ्गा भनेर बुझ्नु पर्यो। त्यसै गरी काभ्रेमा भनेको चाहिँ कुन त? मङ्गलटार। काभ्रेमा चाहिँ कुन पर्छ त? मङ्गलटार भनेर चाहिँ बुझ्नु पर्यो। धनकुटामा भनेको कुन त? भेडेटार है त। धनकुटामा चाहिँ कुन त? भेडेटार भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी धादिङमा भनेको चाहिँ कुन त? धादिङमा भनेको चाहिँ सल्यानटार है त। धादिङमा चाहिँ कुन त? सल्यानटार पर्छ भनेर चाहिँ यसरी चाहिँ बुझ्नु होला है त। ल, प्रश्न नम्बर 8 मा रहेको छ नेपालको कान्छो उपत्यका भनेर चिनिने उपत्यका जोगबुढा उपत्यका चाहिँ कुन जिल्लामा पर्छ त? अप्सनमा रहेका छन् सङ्खुवासभा, दार्चुला अनि अर्को रहेको छ डडेलधुरा, जुम्ला गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालको कान्छो उपत्यका भनेर चिनिने उपत्यका जोगबुढा उपत्यका चाहिँ कुन जिल्लामा पर्दछ त? कुन भन्दाखेरि चाहिँ कहाँ पर्छ त? कहाँ पर्छ भन्दाखेरि चाहिँ तपाईँको डडेलधुरामा पर्छ है त। कहाँ पर्ने रहेछ त? डडेलधुरामा चाहिँ पर्ने रहेछ भनेर बुझ्नु पर्यो। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि यो सङ्खुवासभामा भनेको चाहिँ अरुण उपत्यका है त। सङ्खुवासभामा चाहिँ कुन पर्छ त? अरुण उपत्यका पर्छ भनेर चाहिँ बुझ्नु पर्यो। विश्वको सबैभन्दा के त गहिरो उपत्यका पनि यही अरुण उपत्यका हो भनेर चाहिँ बुझ्नु पर्यो। यसको चाहिँ के त समुद्री सतहबाट यसको चाहिँ उचाइ कति रहेको छ त? कति भन्दा चाहिँ 400 कति 57 मिटर भनेर बुझ्नु होला। 400 कति 57 मिटर भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी यो दार्चुलामा चाहिँ कुन पर्छ त? ब्यास उपत्यका। यो पनि सोधेको प्रश्न है त। ब्यास उपत्यका दार्चुलामा चाहिँ कुन त? ब्यास उपत्यका भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी जुम्लामा भनेको चाहिँ कुन त? सिङ्जा उपत्यका। सिङ्जा उपत्यका चाहिँ कहाँ पर्छ त? कहाँ भन्दा चाहिँ तपाईँको जुम्लामा पर्छ भनेर चाहिँ बुझ्नु होला है त। यो पनि दुईटा सोधेकै प्रश्न है त एक्जाममा। ल, प्रश्न नम्बर 9 मा रहेको छ विश्वको दोस्रो नेपालको सबैभन्दा बढी बालुवा बोक्ने नदीको रूपमा कुन नदीलाई चिनिन्छ त? अप्सनमा रहेका छन् कोशी, कर्णाली, कालीगण्डकी, अरुण गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। विश्वको दोस्रो र नेपालको सबैभन्दा बढी बालुवा बोक्ने नदीको रूपमा कुन नदीलाई चिनिन्छ त? कुन भन्दाखेरि चाहिँ कोशी भनेर बुझ्नु होला है त। कुन नदीलाई चिनिन्छ? कोशी भनेर बुझ्नु होला। त्यसै गरी यसलाई चाहिँ तपाईँको चाहिँ अर्को बिहारको के त? बिहारको चाहिँ दुःखको उपनामले पनि चिनिन्छ है त। बिहारको के त दुःखको उपनामले चाहिँ कुन नदीलाई चिनिन्छ त? कुन भन्दा चाहिँ कोशी भनेर पनि बुझ्नु होला है त। र अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि अब विश्वको सर्वोच्च स्थानबाट चाहिँ सुरु भएको नदी भनेको चाहिँ कुन त? अरुण है त। विश्वको के त सर्वोच्च स्थानबाट सुरु भएको नदी भनेको चाहिँ अरुण। त्यसै गरी यो कर्णाली भनेको तपाईँको चाहिँ लामो नदी हो। यो के त लामो नदी हो भनेर बुझ्नु होला। त्यसै गरी कालीगण्डकी भनेको के त? यो भनेको चाहिँ शालिग्राम पाइने नेपालको एकमात्र के त नदी भनेको चाहिँ कुन त? कालीगण्डकी भनेर चाहिँ यसरी अरू पनि बुझ्न सक्नुहुन्छ। यिनीहरूको अरूको विशेषता पनि धेरै पनि छ, तर अहिले चाहिँ यसमा चाहिँ यति नै जानिराख्नु होला है त। प्रश्न नम्बर 10 मा रहेको छ जाखिरा ताल कुन जिल्लामा पर्दछ त? अप्सनमा रहेका छन् रूपन्देही, कपिलवस्तु, म्याग्दी, कञ्चनपुर गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। जाखिरा ताल चाहिँ कुन जिल्लामा पर्दछ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी कपिलवस्तुमा पर्छ है त साथीहरू। जाखिरा ताल चाहिँ कुन जिल्लामा पर्छ त? कुन भन्दा चाहिँ कपिलवस्तु भनेर बुझ्नु पर्यो। त्यसै गरी रूपन्देहीमा भनेको चाहिँ कुन त? रूपन्देहीमा भनेको चाहिँ गजेडी ताल है त। गजेडी ताल चाहिँ कुन जिल्लामा पर्छ त? कुन भन्दा चाहिँ रूपन्देही भनेर बुझ्नु पर्यो। त्यसै गरी भाले बास्ने ताल भनेको चाहिँ कहाँ त? म्याग्दीमा। भाले बास्ने ताल है त। भाले बास्ने ताल है त। के रहेछ त? भाले बास्ने ताल है त। भाले के त बास्ने ताल चाहिँ कुन जिल्लामा पर्छ त? कुन भन्दाखेरि चाहिँ तपाईँको म्याग्दीमा पर्छ भनेर बुझ्नु पर्यो। त्यसै गरी कञ्चनपुरमा भनेको चाहिँ झिलमिल्ला ताल है त। झिलमिल्ला ताल चाहिँ कुन जिल्लामा पर्छ त? कुन भन्दाखेरि चाहिँ कञ्चनपुर भनेर चाहिँ बुझ्नु होला है त। ल साथीहरू, आजको भिडियोमा यति नै प्रश्न रहेका छन्। भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यसै कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। फेरि पनि म यस्तै अर्को भिडियो लिएर आउनेछु। आजलाई यति नै, thank you है त।